वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर बुढानीलकण्ठ काठमाडौँद्वारा सञ्चालित एडभान्स लेभलको वैदिक फलित ज्योतिष तालिममा आजको कक्षाको दोस्रो सेगमेन्ट अन्तर्गत हामीले औपचारिक रूपमा पञ्चाङ्ग अध्ययन सुरु गरेका छौँ। हाम्रो पाठ्यक्रममा पञ्चाङ्गको एउटा खण्ड छ, त्यो अलि ठुलै खण्ड छ है। किन भन्दाखेरि यो महत्त्वपूर्ण छ। हामीले तिथि, बार, योग, नक्षत्र, करणको चाहिँ नि संयोगलाई चाहिँ नि पञ्चाङ्ग भन्छौँ, तर त्यति मात्रै नभइकन पञ्चाङ्गमा धेरै कुराहरू हुन्छन्। हामीले मुहूर्तहरू जुराउनको लागि पनि हामीलाई पञ्चाङ्ग अत्यन्तै महत्त्वपूर्ण हुन्छ। प्रश्न कुण्डली बनाउनु पर्यो, गोचर कुण्डली बनाउनु पर्यो हैन, आदि कुराहरू पनि हामीले पञ्चाङ्गबाट नै त्यो कुराहरू बनाउन सक्छौँ। र हामीले अनौपचारिक कक्षाहरूमा पञ्चाङ्गको बारेमा मोटामोटी अध्ययन गरेका थियौँ। अब हामी औपचारिक कक्षामा यसमा अझै गहिरो अध्ययन गर्दै जान्छौँ। पञ्चाङ्ग नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृत प्राप्त कुनै पनि कम्पनीको पञ्चाङ्ग प्रयोग गर्न सक्नुहुन्छ। तर पनि अब मैले तपाईँहरूलाई हिमाल पञ्चाङ्ग लिनुहोस् भनेर सिफारिस गर्नुको कारण चाहिँ हामीले कुनै न कुनै एउटा पञ्चाङ्गबाट अध्ययन गर्नु पर्यो र हामीले हिमाल पञ्चाङ्गबाट अध्ययन गर्दाखेरि सबैमा एकरूपता होस् भनेर यो सिफारिस गरियो र यो मलाई सहज लाग्छ र तपाईँहरूलाई जुन सहज लाग्छ नि यो सिकिसकेपछि तपाईँले निरन्तर रूपमा हरेक वर्ष एउटै कम्पनीको पञ्चाङ्ग प्रयोग गर्नुभयो भने तपाईँहरूलाई काम गर्दाखेरि छिटो छरितो हुन्छ, किनभने हरेकको आफ्नै शैली छ है, त्यहाँ लेख्ने शैली आफ्नै किसिमको छ। अब पञ्चाङ्गमा हामीले सुरुमा हेर्नुपर्ने भनेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृत प्राप्त छ कि छैन, हामीले त्यो चेक गर्नुपर्छ। त्यसपछि हामीले साल हेर्नु पर्यो, कुन सालको छ। त्यसपछि त्यति भइसकेपछि हामीले पञ्चाङ्ग लिन्छौँ। पञ्चाङ्ग लिइसकेपछि हामीले त्यहाँ देख्छौँ कि राजा र मन्त्री भनेर दिएको हुन्छ है। राजा मङ्गल है, भौम भनेको मङ्गल, मन्त्री शनि छन् 2081 सालमा है। अब राजा र मन्त्रीको नियुक्ति कसरी हुन्छ त भन्दाखेरि राजाको नियुक्ति भनेको हरेक वर्षको चाहिँ नि चैत्र शुक्ल प्रतिपदा, चैत्र शुक्ल प्रतिपदामा जुन बार पर्छ त्यो बार है, त्यो बारको स्वामी ग्रह नै आगामी वर्षको राजा हुन्छन् है। तपाईँहरू कसैसँग 2080 सालको पञ्चाङ्ग छ भने 2080 सालको पञ्चाङ्ग पल्टाएर हेर्नुहोस् है। 2080 सालको पञ्चाङ्ग हेर्नुभयो भने 2080 सालको चैत्र शुक्ल प्रतिपदाको दिनमा मङ्गलबार परेको छन् है, मङ्गलबार परेको छन्। त्यो मङ्गलबार परेको कारणले गर्दाखेरि के हुन्छ त, मङ्गल 81 सालको राजा भए है। अब के हुन्छ त, चैत्र महिनाको यो चैत्र शुक्ल पक्षको प्रतिपदामा चाहिँ राजा छानिन्छ, बुझ्नुभयो नि। अब तपाईँहरू कसैसँग छ कि छैन पञ्चाङ्ग, 80 सालको पञ्चाङ्ग?
छ गुरु, छ।
हो, त्यहाँ हेर्नुहोस् त, त्यहाँ चैत्र शुक्ल पक्षको प्रतिपदा हेर्नुहोस्।
चैत्र शुक्ल पक्षको प्रतिपदा परेको छ हजुरको 27 गते।
हजुर, 27 गते के बार परेको छ?
27 गते मङ्गलबारै पऱ्यो।
हो, मङ्गलबार पर्यो है। अब मङ्गलबार परेको कारणले अब मङ्गलबार परेपछि मङ्गलबारको चाहिँ नि स्वामी ग्रह कुन भयो? ल हेर्नुहोस् है, जोसँग पञ्चाङ्ग छैन उहाँहरूले यता हेर्नुहोस्, अब स्क्रिनमा हेर्नुहोस्। ल हेर्नुहोस्, 2080 सम्वत 2080 को चैत्र शुक्ल पक्षको प्रतिपदा भनेको के हो त? पहिलो तिथिलाई प्रतिपदा भनिन्छ। एक लेखिएको हुन्छ, तिथि भनेको ठाउँमा एक लेखेको छ है। हो, यो भनेको प्रतिपदा हो। कुन प्रतिपदा? शुक्ल प्रतिपदा। यहाँ शुक्ल पक्षको यो प्रतिपदा के पर्यो? यहाँ मङ्गलबार पर्यो। मङ्गलबार भनेको चाहिँ मङ्गल ग्रहको बार भयो। त्यो कारणले गर्दाखेरि 2081 अर्थात् यो 2080 पछि आउने वर्ष होइन, किनभने यहाँ वर्ष परिवर्तनको सङ्घारमा छ नि त यो चाहिँ नि पक्ष। त्यो हुनाले यहाँ राजा छानिहालियो गत वर्ष नै, अब आगामी वर्षको राजा त्यहाँबाट छानियो है। अब तपाईँहरूले बुझ्नुभयो कि राजा कसरी छानिँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुभयो है। अब राजा कसरी छानिन्छ भन्ने कुरा बुझेपछि अब मन्त्री छान्नु पर्यो राजा छानेपछि है। राजापछि मन्त्री छान्न पर्यो, मन्त्री कसरी छानिन्छ भन्ने कुरा अब हामीले हेर्छौँ है। मन्त्री छान्ने तरिका छ, हरेकको यहाँ विधि विधान छ कि यिनीहरूको पनि संविधान छ कि यहाँ त्यत्तिकै हजुरआमा हुँदैन यिनीहरूको पनि, यहाँ ग्रहहरूको पनि यिनीहरूको पनि विधि विधान छ, नत्र अन्त सूर्य भयो सधैँ सूर्यले नै चलाउँछन् भन्ने त्यस्तो अधिनायकवाद छैन यहाँ पनि। अब हेर्नुहोस्, अब भौम भनेको मङ्गल हो, मङ्गल कसरी राजा भयो 2081 सालको भन्ने कुरा तपाईँले बुझिहाल्नु। अब मन्त्री शनि भनेको छ, शनि मन्त्री कसरी भयो भन्ने कुरा अब बुझ्छौँ हामीले। हेर्नुहोस् है, अब हेर्नुहोस् न्यु इयर कुन बार परेको छ ल हेर्नुहोस्, न्यु इयर हेर्नुहोस्, यो वर्षको नयाँ वर्ष हेर्नुहोस् है।
शनिबार, शनिबार छ गुरु।
ल शनिबार तपाईँले हेरिसक्नुभयो, शनिबार परेको छ है। ल हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, यो चैत्र शुक्ल पक्ष 2081 साल, अनि यहाँ के लेख्यो वैशाख होइन 1 गते है, वैशाख 1 गते के बार पर्यो? शनिबार पर्यो। शनिबार भनेको शनि ग्रहको बार हो, त्यो कारणले गर्दाखेरि मन्त्री शनि भयो है। राजा र मन्त्री कसरी छानिँदो रहेछ त भन्दाखेरि गत वर्षको है चैत्र शुक्ल प्रतिपदामा जुन बार परेको छ त्यो बारको स्वामी ग्रह आगामी वर्षको राजा र जुन वर्षको 9 वर्ष जुन बार पर्छ त्यो चाहिँ नि बारको स्वामी ग्रह के हुन्छ त मन्त्री हुन्छ। अब यी राजा र मन्त्री भइसकेपछि, के कस्तो असर पर्छ त सामान्यतया है? सामान्यतया हामी संहिता ज्योतिष त होइन, होरा ज्योतिष हो, तर पनि अब सामान्यतया त बुझ्न पर्यो है। सामान्यतया के हुन्छ त भन्दाखेरि अब मङ्गल भनेको के हो त? पाप ग्रह, उग्र ग्रह, लडाकु ग्रह हुन् है, रिसा ग्रह हुन् है। अति राजा भइदिए भनेपछि के हुने भयो त भन्दाखेरि त्यो वर्ष चाहिँ नि शासन चलाउनेहरूमा चाहिँ अलिकति क्रूरता हुन्छ। अनि मङ्गल भनेको सुरक्षा निकायसँग सम्बन्धित र सुरक्षा निकायको प्रतिनिधित्व गर्ने ग्रह भएको हुनाले सुरक्षाकर्मीहरूको दबदबा र उनीहरूको चाहिँ नि पावर अलि बेसी हुन्छ है। त्यो हुनाले यस वर्ष चाहिँ बढी मात्रामा यो के अरे सुरक्षा निकायहरू चाहिँ सक्रिय हुने होइन, प्रहरी चाहिँ ठाउँ ठाउँमा त्यो गस्तीदेखि लिएर यो ट्राफिक चेकिङहरू बढी मात्रामा हुन्छ है। र उनीहरूले अलि मनोमानी तरिकाले काम गर्छन्, किनभने उनीहरूलाई के हुन्छ त भने सेनापति नै राजा भयो कि, उसको पोजिसन के हो त, उसको चाहिँ नि खास पोजिसन भनेको चाहिँ नि के हो, सेनापति हो। तर यो वर्ष के भइदिएको छ, राजा भइदिएको छ, भनेको सैनिक शासन जस्तो हुन्छ क्या होइन। त्यसपछि मन्त्री को छन्, मन्त्री शनि छन् है। शनि र मङ्गल चाहिँ ठ्याक्कै विपरीत छ एउटा कुरामा। के कुरामा भन्दाखेरि मङ्गल भनेको चाहिँ एकदम क्विक एक्सन गर्ने के, एकदम तुरुन्तै कार्य गरिहाल्ने ग्रह हो। भनेदेखि शनि भनेको ढिला सुस्ती हो, बडा विचार पुर्याएर बिस्तारै गर्ने, त्यो चिसो मान्छे भन्छ नि, हो त्यस्तो हो शनि है। अब यहाँ के भइदियो त, राजा चाहिँ एकदमै छिटो गर्न खोज्ने, मन्त्री चाहिँ ढिलो गर्न खोज्ने। त्यो हुनाले यो वर्ष के भइदिन्छ त भन्दाखेरि माथिबाट प्रधानमन्त्रीले कुनै योजनाहरू लिएर आयो भने पनि होइन, मन्त्रालयमा आएर रोकिन्छ, मन्त्रालयमा आएर फाइल रोकिन्छ। किन भन्दाखेरि मन्त्री निकै स्लो मोसनवाला परेका छन् यो वर्ष है। राजा चाहिँ एकदम फास्ट गर्ने खालको परेको छन्, मन्त्री चाहिँ एकदम स्लो परेको छ। त्यो कारणले गर्दाखेरि यो वर्ष चाहिँ नि के हुन्छ त, कामहरूमा ढिलासुस्ती हुन्छ। र दुइटै ग्रहहरू पाप ग्रह भएको कारणले, क्रूर ग्रह भएको कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि अलिकता शासन सत्ता चाहिँ अलि चाहिँ नि त्यति राम्रो भइदिन्न कि आफ्नो मनोमानी र चाहिँ अलिकति मूर्खता गर्ने खालको हुन्छ भनेर बुझ्नु पर्यो। अब राजा र मन्त्रीको नियुक्तिलाई बुझिसकेपछि अब यो शालिवाहनीय शक हामीले बुझ्दाखेरि यो चाहिँ हाम्रो वैदिक सम्वत हो। कर्मकाण्ड, सङ्कल्प आदि चाहिँ कुराहरूमा हामीले यो शालिवाहनीय शक सम्वत, यो शक सम्वतलाई प्रयोग गर्छौँ 1946। त्यसपछि इस्वी सन् 2024-25 है, यो चाहिँ अङ्ग्रेजी डेट भइहाल्यो। कालयुक्त नाम संवत्सर 60वटा संवत्सर हुन्छन्। 60वटा संवत्सरमध्ये यो 52 नम्बरको संवत्सर हो। 60 पछि फेरि एकबाट हुन्छ, यो साइकल हुन्छ, घुमिरहन्छ है। यसको विषयमा हामी यो 60वटै संवत्सर के के हुन् भन्ने विषयमा हामी अध्ययन गर्छौँ है। अहिले यति बुझ्नुहोस् कि 60वटा संवत्सर हुन्छन्, यो चाहिँ नि 52 नम्बरको, अघिल्लो साल 51 नम्बरको थियो है, अहिले 52 नम्बरको फेरि चाहिँ नि 53 नम्बरको आउँछ है। यो नामअनुसार चाहिँ त्यसको फल हुन्छ भनिन्छ है। यसको हामी अध्ययन गर्छौँ डिटेलमा। नेपाल सम्बत तपाईँलाई थाहा छँदैछ, यो चाहिँ हाम्रो नेपाल सम्बत हाम्रो देशको चाहिँ सम्बत छ, यो एउटा के अरे तिथिमिति। अनि त्यसपछि सृष्टि त्यो गदाब्दा भनेको सृष्टि, ब्रह्माजीले सृष्टि गरेदेखि अहिलेसम्म कति वर्ष बिते भन्ने कुराको रेकर्ड हो यो है। अनि त्यसपछि कलेर गताब्दा भनेको कलि युग लागेपछि यति वर्ष बित्यो भन्ने कुरा हो यो 5125 वर्ष। र पञ्चाङ्ग स्थापित अब्दा भनेको पञ्चाङ्ग स्थापना गरेको यति वर्ष बित्यो भन्ने कुरा त्यहाँ दिएको छ है। बाँकी चाहिँ होलोग्राम स्टिकर लगायतका कुराहरू छन्, त्यो कुराहरू हेरेर ओरिजिनल किन्ने कुरा हो। त्यसपछि यो 2081 सालको वर्ष व्यवस्था भनेको छ, नेपालीमा लेखिदिएको छ। सरस्वती यो तपाईँले अध्ययन गर्नुहोला, नम्र निवेदन लगायतका कुराहरू, यी कुराहरू तपाईँले आफैले अध्ययन गर्ने हो। अनि त्यसपछि बुझिन्छ। र पञ्चाङ्गमा भएका कुराहरू सबै काम लाग्ने कुरा हुन्, तर के हुन्छ भने कुनै कुराहरू कसैको लागि महत्त्वपूर्ण हुन्छन्, कुनै कुरा अरूको लागि महत्त्वपूर्ण हुन्छन् होइन। त्यो हुनाले हामी ज्योतिष भएको हुनाले यसमा लगभग चाहिँ हामीले 75 to 80% कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ है। र बाँकी चाहिँ हामीले 20-25% कुराहरू चाहिँ हामीले नबुझ्दा पनि चल्छ, किनभने हामीलाई हाम्रो चाहिँ ज्योतिष बुझ्नको लागि ज्योतिषले प्रयोग गर्न पर्ने कुराहरू मात्रै बुझ्दैछ पुगिहाल्यो है। अब के छ भने जस्तो गणितका कुराहरू जस्तो अहिले सफ्टवेयरले देखाइदिन्छ, त्यो हुनाले गणितका कुराहरू चाहिँ हामी यहाँ भुलिरहन आवश्यक पर्दैन है। अब यहाँ के छ त भन्दाखेरि यो जगलग्न छ यहाँ होइन, जगलग्नम छ र त्यसपछि कुन राशिलाई के हुन्छ भन्ने कुरा यहाँ दिएको छ है। मेषलाई धर्मार्थ प्राप्ति है, धर्मार्थ भनेको चाहिँ धर्म र अर्थको चाहिँ प्राप्ति हुने, वृषलाई कष्ट हुने, अनि मिथुन राशिलाई स्त्री सुख, कर्कट राशिलाई अरि पराजय भनेको चाहिँ त्यो के अरे शत्रु चाहिँ पराजय हुने, त्यसपछि सिंहलाई पुत्र प्राप्ति हुने, कन्यालाई मित्र सुख हुने, तुलालाई कुटुम्ब वृद्धि हुने, वृश्चिकलाई धनलाभ हुने, धनुलाई देह सुख हुने, मकरलाई दुःख दरिद्र हुने, कुम्भलाई लाभ हुने र मीनलाई सुख हुने परेको छ। यो वर्षको चाहिँ यो राशि फलको छोटो चाहिँ जानकारी हो। त्यसपछि तपाईँले यहाँ विशेष सूची हेर्नु पऱ्यो है। तपाईँ सबैजनाले मजासँग हेर्नुहोस् कि घरमा बसेर होइन, तपाईँले रातिमा।
गुरुदेव, त्यो बिचमा त्यो जन्म लग्नमा 9876 लेखाएको छ नि, त्यो चाहिँ के होला गुरु?
कुन चाहिँ?
त्यो जग लग्नमा जन्म
हजुर
यतापट्टिको चक्रमा 9बाट सुरु भएको छ नि, हो त्यो भनेको।
लग्न 9बाट सुरु भएको छ नि, 9 8 7, त्यो चाहिँ के होला?
बरु यो
ए
त्यो राशि अनुसारले
अरे तर यो
ठिक छ, ठिक छ।
विभाजित भएको।
त्यो के हो त भने वर्ष सुरु हुँदाखेरि कुन लग्नमा सुरु भएको थियो त्यसको आधारमा बनेको हुन्छ है। अब हेर्नुहोस्,
धनु लग्नमा सुरु भयो।
हो धनु लग्नमा सुरु भएको है।
ए अच्छा, ए मेष लग्न, मेष भनेको धनु 9मा भएको हुनाले माथिको रहेछ, त्यही भएर बुझेँ।
हो हो हजुर। अब
मेष लग्न पाँचौँमा छ अहिले।
हो।
हेर्नुहोस्, अब विषय सूची छ। विषय सूची हेर्नुहोस् तपाईँहरूले, सर सबै विषय सूचीहरू हेर्ने, आफैले हेर्नुहोस् है। अनि आफैले सरसर्ती जानेको नेपालीमा दिएको कुराहरू अध्ययन गरिहाल्नुपर्छ है। नेपालीमा दिएका कुराहरू आफैले अध्ययन गरिहाल्नुपर्छ अनि नबुझेको कुराहरूमा हामी अध्ययन गर्छौँ। यहाँ चाहिँ स्वीकृति र शुभकामनाहरू, विशेष सूचीहरू, अनि त्यसपछि यहाँ सूचना सम्वत 2081मा नेपालबाट कुनै पनि ग्रहण दृश्य छैनन् भनेपछि नेपालमा ग्रहण छैन भनेर भन्न पाइयो है। त्यसपछि स्वीकृति र शुभकामनाहरू छ। अनि त्यसपछि यहाँ चाहिँ मासिक भविष्यफल छ। यो चाहिँ नि त्यो महिनामा यो चाहिँ संहिता हो कि, संहिता भनेको चाहिँ हामीले ज्योतिषका प्रकारहरूमा यो संहिता फल हो कि। यो यहाँ के भनेको छ यहाँ हेर्नुहोस् है। वैशाख यस मासमा ग्रह गोचर साधारणतया मध्यम मात्र नै छन्। शनिबारको सङ्क्रान्ति तथा बुधबारको औँसीले अन्नादि खाद्य पदार्थ र सागसब्जी लगायत दैनिक उपयोगी वस्तुमा अभाव तथा मूल्यवृद्धिको सङ्केत गर्दछ भने यो कुरा के हो त? संहिता हो है। अब हामीले अहिलेको हेऱ्यौँ भने भाद्र महिनाको हेऱ्यौँ भने मासको अवस्था सर्वसाधारणको लागि सामान्यतया मध्यम जस्तो मात्र नै छ। शनिबारको सङ्क्रान्ति र मङ्गलबारको औँसीले सामान्यतया जनमानसमा भय, त्रास र उद्विग्नताको वातावरण ल्याउने देखिन्छ। शासनको क्रूरताले सामान्य जनता पीडित हुन सक्ने, विद्यार्थीलाई भने यो महिना राम्रै होला। सिंह राशिका सूर्यले मुद्रा विनिमय र सुवर्णमा घटाबढी हुनेछ। सेयर बजारमा केही उत्साहजनक स्थिति रहला। शासन तन्त्रको प्रश्रयले केही तस्कर र कालो बजारिया भने प्रसन्न रहने देखिन्छ। देशको पश्चिमी क्षेत्रमा कुनै रोग व्याध वा कुनै ठुलो यान दुर्घटना वा केही सङ्कटको स्थिति हुने देखिन्छ। दृष्टि विषमताको आभास भए पनि पहिलो र तेस्रो सप्ताहमा मध्यम वर्षा होला। र मासको दान भनेर यो महिना चाहिँ के दान गर्ने भन्दाखेरि चाहिँ खिर, मह होइन, सामा, दुध, सक्खर आदिको चाहिँ दान गर्नु राम्रो हुन्छ भनेर दियो है। यो चाहिँ के हो त? मासिक भविष्यफल, यो संहिता अन्तर्गतको है। यो चाहिँ चैतसम्मको छ। त्यसपछि सर्बार्थसिद्दी योग। सर्बार्थसिद्दी योग भनेको चाहिँ यहाँ लेखिएको छ, सर्बार्थसिद्दी योग परेको दिन शुभ कार्य आरम्भ गरेमा निर्विघ्नतापूर्वक कार्य सफल हुन्छ भन्ने शास्त्रीय वचन छ। यो भनेको कस्तो भने सानातिना कामहरूको लागि हो। यो फेरि यो विवाह व्रतबन्ध पुरै चाहिँ जुराउनको लागि चाहिँ होइन। अब जुन कुरा शास्त्रीय रूपमा चाहिँ यसरी जुराउनु भनेर नतोकिएका कुराहरूलाई चाहिँ सर्बार्थसिद्दी योग हेरेर जुराउन सकिन्छ। अब यहाँ तपाईँको अब यही महिनाको हेरौँ, अब भाद्रको हेऱ्यौँ भने भाद्रको हेर्दाखेरि अब हेर्नुहोस् है, 24 गते 14:58 बजेपछि भनेपछि के छ त भने 14:58 भनेको के हो त? दिउँसोको 12 बजेपछि 13 बज्छ क्या है। यो 24 घन्टा
2 बजेर 58 मिनट पछि।
अनि यो चाहिँ नि के छ त 14:58 है। 14:58 भनेको चाहिँ 2 बजेर 58 मिनट पछि भनेपछि त्योभन्दा अगाडि चाहिँ पाइएन गर्न, त्योभन्दा पछि गर्न पाइयो है। कसैले चाहिँ कुनै सानोतिनो कामहरूको लागि तपाईँलाई सोध्यो, समय सोध्यो भनेदेखि त्यसरी तपाईँले बताइदिनु पऱ्यो, यो समय चाहिँ यति पछि गर्नु भनेर। अब कहिलेसम्म त भन्दाखेरि सम्म भन्ने यहाँ दिएको छैन नि त, बजे पछि मात्रै भने सम्म कहिलेसम्म हो त भन्दाखेरि अर्को सूर्योदय नहुँदासम्म है। पछि भनेपछि त्यो सम्म भन्नै परेन, अर्को सूर्योदय नहुँदासम्म। र सम्म भनेर दिएको हुन्छ कतै, यहाँ यति बुझे पुग्छ तपाईँलाई, बजे पछि र बजेसम्म। बजे पछि भनेको त्योभन्दा अगाडि गर्न पाइएन, बजे पछि गर्न पाइयो। कहिलेसम्म गर्ने भन्दा अर्को सूर्योदय नहुँदासम्म पाइयो। र जहाँ सम्म भनेको छ नि, जस्तो सम्म भन्ने यहाँ आयो, हेर्नुहोस् है, यहाँ यो असोजको असोज 7 गते,
गुरु सुन्नु नि, भदौकै छ नि गुरु। म 24 गते बजे के अरे 14:58 बजेपछि भनेको छ नि।
ठिक छ होइन, सुन्नुहोस् सम्म, यहाँ सुन्नुहोस् है, अब पहिला सुनिहाल्ने। सम्म है, सम्म बुझ्ने हो। जुन महिनाको हेर्दा नि हामीले केही फरक पर्दैन, आगामी नै हेरौँ। जस्तो तपाईँको के छ भने 7 गते हेर्नुहोस् है, 7 गते असोजको 7 गते 19:26 बजेसम्म भन्यो है। 7 गते असोजको 7 गते 19:26 भनेको 19 भनेको बेलुका 7 बजेको 26 मिनट, 7 बजेर 26 सम्म भनेपछि त्यो बजे पछि गर्न चाहिँ पाइएन। सम्म भनेपछि त्यहाँसम्म गर्नु पाइयो। कहिलेबाट त भन्दा सूर्योदयबाट है। सूर्योदयले दिन निर्धारण गर्छ है, दिन निर्धारण गर्छ।
7 गते।
अब हामीले यो तपाईँले राम्रोसँग चाहिँ गरिएर हेर्नुहोस् यसलाई, बजे पछि र बजेसम्म बुझेपछि पुग्छ। र सूर्योदयलाई हेर्ने हो है, सूर्योदय पछि दिन परिवर्तन हुन्छ। हाम्रो वैदिक चाहिँ गणनामा राति 12 बजेर दिन परिवर्तन, बार परिवर्तन हुँदैन, सूर्योदयबाट मात्रै परिवर्तन हुन्छ है। अब यसलाई राम्रोसँग तपाईँहरूले अभ्यास गर्नुहोस् होइन। अब भोलि हामीले यो साढे साती शनि दशा र अगाडिका विषयवस्तुहरूलाई बुझ्दै अगाडि बढ्छौँ।